मास्टरनी, अरे मास्टरनी, मास्टरनी, अरे मास्टरनी।
जुन गीत एकैचोटि विवाद र चर्चाको शिखरमा पुग्यो, अन्ततः माफी माग्दै युट्युब र सामाजिक सञ्जालबाट विदाई भयो। हो, गायक दुर्गेश थापा र गायिका बबिना किराँतीको स्वरमा रहेको चलचित्र मास्टर्नीको प्रमोसनल गीत सार्वजनिक भएसँगै विवाद र चर्चा एकैपटक आकाश छुने गरी बटुलियो। चौतर्फी विवादपछि अन्ततः निर्माण पक्ष कलाकारहरूले माफी माग्दै उक्त गीतलाई युट्युब र अन्य सामाजिक सञ्जालबाट स्थायी रूपमा हटाउन बाध्य भए। के थियो त विवाद? आउनुहोस् विषयभित्र चर्चा गरौँ। कृपया हामीलाई फलो वा सब्सक्राइब गर्न छुटाउनु भएको छ भने गरिदिनुहोला। अब प्रवेश गरौँ अन्तर्विषयभित्र। ताराबाजी लै लै मास्टर्नी खोइ भनेर प्रश्न गर्ने शैलीमा गीतको सुरुवात हुन्छ। मास्टर्नीको भूमिकामा नायिका प्रियङ्का कार्की देखा पर्छिन्। तर गीतमा म्याथ सिक्ने भए शब्दलाई म्याथको थलाई च सुनिने गरी उच्चारण गरिन्छ अनि सिक्नेको सी उच्चारण गर्नु परेमा ची उच्चारण गरेर दोहोरो अर्थ, त्यो पनि छाडा र अश्लील सुनिने गरी शब्दको प्रयोग गरिन्छ।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु बेलुका घरमा आए।
प्रमोसनल गीतको सुरुवात मात्र होइन, विवादको सुरुवात पनि ठिक त्यही बिन्दुबाट सुरु हुन्छ। आलोचकहरू र शैक्षिक सङ्घ संस्थाहरूका अनुसार गीतले समाजको मर्यादित मानिने शिक्षक पेसा, विशेष गरी महिला शिक्षिकाहरू मास्टर्नीलाई लक्षित गरी अपमानजनक ढङ्गले प्रस्तुत गरियो भन्ने हो। गीतको सुरुवातमै अश्लील र भद्दा हुने गरी शब्दहरू प्रयोग र उच्चारण गरिएको छ।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए।
आलोचकहरूले मास्टर्नीको रूपमा देखा परेकी प्रियङ्काको पहिरनमा पनि औँला उठाएका छन्। कला समीक्षक प्रकाश रायमाझीले त यसलाई कला नभएर रद्दी व्यवसायको भद्दा रूप भन्दै कडा टिप्पणी नै गरेका थिए। कतिपयले सञ्चार मन्त्रालयलाई पत्र पठाएर गीत बन्द गर्न अनुरोध गरेका थिए। शिक्षकहरूसँग सम्बन्धित सङ्घ संस्थाले विज्ञप्ति जारी गरेर विरोध र आन्दोलन गर्ने चेतावनी समेत दिए। नेपाल शिक्षक महासङ्घ, महिला शिक्षक समाज लगायत शैक्षिक सरोकारवाला निकायहरूले गीतको प्रदर्शन र प्रयोग तत्काल नरोके कडा आन्दोलन गर्ने र आइपर्ने परिणामको जिम्मेवार स्वयं कलाकार र निर्माता हुनुपर्ने चेतावनी समेत दिएका थिए। चौतर्फी विरोध र कानुनी तथा संस्थागत दबाब बढेपछि गीतको निर्माण टोली र कलाकारहरू पछि हट्न परेको थियो। विवादको विषय यतिमै सीमित थिएन। गीतमा क ख होइन अ आ पढाइदेऊ, सेक्सी नजरले हामीलाई घायल बनाइदेऊ भनेर फेरि डबल अर्थ दिने प्रयास गरिन्छ। तर मुख्य विषय भने म्याथ सिक्ने भन्ने शब्दलाई नै गलत उच्चारण र प्रयोग नै हो। यो गीत चलचित्रको मूल कथावस्तु स्टोरी लाइनको हिस्सा नभएर केवल प्रचार प्रसार प्रमोसनलका लागि मात्र आपसी समन्वयमा बनाइएको थियो। पछि दुर्गेश थापाले शिक्षकहरू समाजका मार्गदर्शक र आदरणीय व्यक्तित्वहरू हुन् भनेर माफी मागेका थिए। तर निष्कर्षमा भन्नै पर्छ, सस्तो लोकप्रियता र पब्लिसिटीका लागि द्विअर्थी र भद्दा शब्दहरूको सहारा लिँदा मास्टर्नी गीत विवादको चक्रव्यूहमा फसियो। प्रकाश सायमीकै शब्दलाई लिएर भन्ने हो भने यसलाई कला नभएर रद्दी व्यवसायको भद्दा रूप नै हो। कला क्षेत्रभित्र पनि सुन्दर पक्ष खोजिनुपर्छ। कुरूप पक्ष खोजेर व्यक्ति, समाज र राष्ट्रलाई फाइदाभन्दा घाटा नै बढी हुने पक्का छ। हवस् त, आजलाई यति नै। नयाँ विषयमा फेरि भेटौँला।